नेपाली कम्युनिस्ट पार्टी सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना भएका छन्। रुगा खोकी र ज्वरोको समस्या देखाएपछि उनलाई बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगिएको थियो। टिचिङ अस्पतालमा क्याबिन उपलब्ध नभएपछि उनलाई मनमोहन cardio thoracic vascular and transplant सेन्टरमा सारेर भर्ना गरिएको अस्पताल स्रोतले जनाएको छ। उपचार भने त्रिवी शिक्षण अस्पतालकै छाती रोग विशेषज्ञ चिकित्सकको टोलीले गरिरहेको बताइएको छ। अस्पताल स्रोतका अनुसार नेता नेपालमा रुगा खोकी र ज्वरोसँगै सास फेर्न गाह्रो हुने समस्या देखिएको छ। चिकित्सकको निगरानीमा उनको उपचार भइरहेको छ। बिहिबार बिहान नेता नेपालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू अस्पताल पुगेका थिए। यसैबीच त्रिवी शिक्षण अस्पतालको भिआइपी क्याबिन नम्बर 601मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने पनि उपचाररत रहेको अस्पताल स्रोतले जनाएको छ।